ल गाइस, गाउँघरको स्पेसल खाजा भनेको देख्न सक्नुहुन्छ यहाँनिर इस्कुस उसिनेको। पहिला त मलाई एकदम मिठो लाग्थ्यो, आज मम्मीले बनाउनु भएछ, सानोको मलाई याद आइरहेको छ, देख्न सक्नुहुन्छ। तपाईँहरू कतिजनाले मनपर्छ मन पर्दैन कमेन्ट गर्नु होला। गाउँघरको स्पेसल खाजा है यो त। इस्कुस भनेको एकदम स्वास्थ्यलाई नै एकदम राम्रो हो। कडाइ थियो कडाइ। हेलो एन्ड नमस्ते everyone, welcome to my new vlog. तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु नि। अहिले चाहिँ भनेको बिहानको 10:30 11 बज्न आँटिसकेको छ। वेदर भनेको यस्तो छ कि पुरै घामसाम लाग्ने त कुरै छैन। हिजो अस्ति त मस्त मस्त घाम लागिरहेको हुन्थ्यो दिउँसो, आज भन्दा त खोइ त 11 बजीसम्म घामको कुनै किरण देखिएको छैन। अनि म चाहिँ भनेको यहाँनिर आगो तापेर बसिरहेको छु ट्याक्क लगाएर। फेरि जाडोमा आगो ताप्नुको मजै बेग्लै छ। बिहानदेखि नै भनेको यहाँनिर ट्याक्क चुल्हामा बस्यो, यहाँनिर आगो तापो बस्यो, यस्तो मजा हुन्छ आगो ताप्नु होइन। हामीले खानासाना खाएको छैन, एकछिनमा अब खानासाना खानुपर्ने। अनि अब आजको हेरौँ दिउँसो दिनभरि यहाँ के के गरिन्छ। हामीहरूले चाहिँ खानासाना सब कुरा खाइसक्यौँ। अनि त्यसपछि भनेको म चाहिँ यहाँनिर यसो तपाईँहरूलाई हाम्रो गाईबस्तुतिर देखाउन जाँदैछु। गाईबस्तुमा हाम्रो एउटा गाई भनेको हिजो हामीले बेच्यौँ। हामीसँग भनेको अब एउटा यहाँ माली गाई र एउटा बाछी मात्रै छ। त्यो ठुलो कालो खालको गाई थियो नि, हो त्यो चाहिँ हामीले हिजो बेच्यौँ। त्यो हिजोको भ्लग, ए फेरि हिजो भ्लग पनि खिचेन, किनभने मम्मी र दादा पनि उता मरिमरोमा मलम जानुभएको थियो। अनि म पनि दिउँसोभरि लुगा यति धुनुपर्ने थियो कि लुगा धुँदै बस्दाखेरि मेरो दिउँसोभरि गयो। अनि त्यो भिडियो के बनाउनु भनेर मैले भिडियो बनाइनँ। त्यहाँ गएर अहिले भनेको हाम्रो गाईबस्तुहरू एकदम कम भइसकेका छन् नि, एउटा गाई र बाछी, त्यसपछि बाख्रा त्यहाँनिर छन्। के गर्छ हामी, हाम्रो काली गाई गयो त हिजो। अनि
त्यही त थाहै नपाइकन डेडले बेच्नु भएछ होइन।
तपाईँहरू हुन्न थियो फेरि।
म चाहिँ बिहानै 9 बजीतिर निस्केको थिएँ बाहिर, आउँदाखेरि त गाई बेचेको भन्नु, म त छक्क परेँ एक्कासी किन बेच्नु भएको भनेको। त्यो एउटा डक्टर आएर त्यहाँ कसकामा दबाई गर्न आएको थियो अरे बाख्रालाई, अनि लु तिम्रो गाई बेच भनेर भन्नुभएछ। डेडले त लु बेच त्यतिकै भनेको होला हो र लु लैजाऊ भन्नुभएछ। दाम काम गरिवरी पो बेचिसक्नु भएछ। गाई बेचेँ भन्नु, म त छक्कै परेँ। त्यो गाई बेच्दा त कति माया लाग्यो लाग्यो, 8-10 वर्ष भयो पालेको, कस्तो छोराछोरीको जत्तिकै माया लाग्दो रहेछ गाईको पनि, धेरै वर्ष पालेपछि।
त्यो त धेरै वर्ष पनि त हामीसँग भएको नि।
अनि आउँदैन होला नदिने भनेको, एकपल्ट बोलेपछि सकियो अब बेचिसकेको भनेर भन्नुभयो। भरे त राति आयो हो, 7 बजी त गाडी लिएर पो आयो लिनलाई। छक्क परेँ म त, अब के गर्नु बेचिसकेको कुरो अब केही बोल्ने ठाउँै भएन नि।
त्यो त बोलेको बोली फिर्ता गर्नु त पाइएन नि त, पाइएन भन्दा मिलेन नि त त्यो त।
जसले पनि अब घरमा एकजना गार्जेनले बोलिसकेपछि सकियो क्या, हाम्रो त्यस्तो फेरि त्यो हुँदैन। मैले बोल्यो भने नै सकियो, घरमा डेडले बोल्नु भने नै सकियो होइन। एकपल्ट बोलेको कुरो त फेरि फर्किँदैन, सकियो। चाहे घाटा लागोस् चाहे नाफा होस्।
नाफा होस् कि घाटा होस्, तर एकचोटि बोलेपछि सक्यो।
सक्यो,
डेडीको बोली त बन्दुकको गोली जतिको, डेलीले ल भनेपछि ल, नाइ भनेपछि नाइ।
मैले बोल्दा चाहिँ के हुन्छ?
तैँले बोल्दा केही पनि हुँदैन। Good morning, good morning.
Good morning. मैले बोल्दा त सक्यो नि होइन।
उसलाई फेरि केटाकेटीको जाडो बाख्राले खान्छ भने जस्तो ऊ फेरि हाफ
सकिँदैन।
मेरो त नि एकचोटि, मेरो त एकचोटि मैले सुपारी बेचिदिएको सस्तो भयो भनेर फर्काएर फिर्ता गरेर बैना लिएको पैसा नि फर्केको छु एकचोटि भनेपछि।
पेन्टमा हिँड्छ ऊ केटाकेटीको जाडो।
अनि 1700-1800मा बेच्ने सुपारी 1300मा दिएछ, अनि त्यस्तो हुन्छ?
कति हो सुप
अनि
फिर्ता गरियो।
गरियो त,
रिसायो नि हौ, बेकारमा रहेछ भाइ तिमी भन्नु।
रिसाउँदैन त उसले फ्रीमा भेटाएको। अनि फिर्ता गर्दा
ए ल, मैले त खासै त्यस्तो बेच्ने ओर्ने त म जान्दिनँ भने, म त थाहा छैन, डाइरेक्ट थाहा छैन भनिदिन्छु त्यस्तो बेच्ने कुरामा किन्ने कुरामा होइन। सब भनेको हाम्रो कारबारी भनेको दादे मम्मी डेडी हुँदै हुन्छ त होइन।
होइन, म हाम्रो मम्मी हो कारबारी।
अनि हाम्रो गाई पनि बेचियो। गाई चाहिँ अलिकति नराम्रो लागिरहेको छ, धेरै वर्षदेखि हामीले दुध खाइरहेको गाई हो क्या त्यो। फेरि त्यो मम्मी कति 1.5-2 महिना मात्रै थाक्थ्यो नि त्यो गाई, दुध दिइरहन्थ्यो नि।
थाक्नै जान्दैन थियो।
अँ दुध दिइरहन्थ्यो।
बाछो थिएन होइन, बाछी थियो, बाछी नलिक बाछी त्यही हो त, बाछी दिन बाछी बिना पनि दुध नै दिने क्या त गाईले।
ए बाछी यहीँ छ यो।
सन्तान राखेको छ जे होस् एउटा
जे होस् उसको सन्तान छ होइन।
त्यो गाई थाक्दैन थियो, 2 महिना चाहिँ आफै छोड्नु पर्थ्यो नि।
अब यसरी नै
बुढी भएर नि त बुढी।
2 महिना पनि छैन, उसले कहिले ब्याउने दिनसम्म पनि थाक्दैन थियो क्या त्यो गाई, एकदम दिइरहने। अनि कतिखेर हामीलाई दिउँसो अबर पऱ्यो इनकेस केही भइहाल्यो भने गाईको दुध चाहियो भने होइन, गएर दुधा पनि गिलासमा सुई सुई दिन्थ्यो, त्यस्तो गाई थियो।
फेरि किन्छौँ होला एउटा गाई त, कि कसो?
किन्ने एउटा 50-60 हजारको फेरि एउटा गाई किन्ने, दुईवटा गाई नपाले त अब के गर्नु, हामी खेती किसान मान्छे, अब खर्च चाहिन्छ बिहान बेलुकै होइन।
एउटा अलिकति चिया चिनी भुटुन भनौँ के भने, भुटुन त चिया चिनीमै भए पनि चाहिन्छ।
बुटुन त किन्नु पर्दैन, साबुन सला त्यस्तै हो नि, घरको खित्रिङ मित्रिङ भइहाल्छ नि।
खित्रिङ मित्रिङमा धेरै काम दिन्छ क्या यो दुधको पैसाले पनि। अनि त्यही भएर एउटा गाई चाहिँ अब ल्याउनै पर्छ, किनभने अब यत्रो खेतबारी छ, मलसल चाहिन्छ, यत्रो घाँसहरू हुन्छ, खान्छन् ओर्छन्, ए मकै सकै हुन्छन् यत्रो। अनि के का लागि हो त यो सब गाईबस्तुको लागि त हो नि।
जागिर पेसो हाम्रो छैन, अब यस्तै छ, खेतीपाती छ, छोराछोरी पनि अब घरमै यस्तै बेरोजगारी भए के गर्नु अब, पढ न भन्दाखेरि पनि पढेनन्।
यस्तै छ, यस्तै छोराछोरी यस्तै बेरोजगारी छन्।
अब यस्तै यही हेलो हाई गाइज भन्नु, गफ गर तपाईँहरूसँग, रमाइलो गर, हाँसो बोलो, यस्तै छ है गाइज हाम्रो त जिन्दगी।
हेलो हाई गाइज भन्नु, यस्तै छ। अलिकति भ्युज पनि बढाउँ न हौ गाइज, यो 1000 र 1500 1800 बसेर मात्रै त भएन त हौ गाइज।
यत्रो यत्रो छोराको लागि बोलिदिइराखेको छु, खै तपाईँहरूले माया गरिदिनु हुन्न त हामीलाई, किन माया नगरिदिनु भएको? माया गरिदिनु, हेरिदिनु।
त्यही त, यो त 26 लागेपछि त मलाई त के हो लोद्धरै लाग्यो त नि, 1000देखि माथि गर्दैन, 1000 1200 1300, 1000 1200 1300 1700 त्यति नै हो त हाम्रो पावर। देखाउँ न अलिक 5-7 हजार, 8-10 हजार, लाख 2 लाख पनि जाओस् न हाम्रो पनि च्यानलमा कस्तो हुन्छ भनेर हेरौँ।
8-10 लाख जानको लागि त अनि राम्रो बोल्नु पर्यो, राम्रो भ्लग ल्याउनु पर्यो, त्यसो पो त अनि।
योभन्दा राम्रो त मैले के बोल्नु
ए गाई बाख्रा, यिनै खेतीपाती, यिनै आलु, यिनै के देखाएपछि कहाँ हुन्छ?
अब यस्तै त हो नि। अब गाउँघरको भ्लग भनेको यस्तै हो, सहर बजारको भए पनि चस्स त्यहाँ जाउँ, ए पिज्जा खाऊँ त्यहाँ जाउँ, ए अर्को के खाऊँ अर्को के खाऊँ भन्छ हुन्छ त, त्यहाँ घुम्न पार्क छ जाउँ भने गाउँघरको भ्लग यस्तै नै, खेतबारी देखायो, तोरीबारी देखायो, गाईबस्तु देखायो। अब बोली पनि ठिकै छ जस्तो लाग्छ मलाई, त्यस्तो नराम्रो सराम्रो केही बोल्छु जस्तो लाग्दैन।
दिनै हेर्दाखेरि होइन, दिनै हेर्दाखेरि बोर हुन्छ नि त हो, यस्तो खेतबारी गाई बस्तु।
तपाईँलाई बोर हुन्छ हेर्दा हुँदैन? तपाईँ मेरो भ्लग हेर्दा बोर हुनुभएको छैन?
तँ त मेरो छोरो होस् नि त।
होइन, छोरो नभए नि
होइन, छोरा छोरीले अब बनाएको ब्लग नहेर्दाखेरि त आमाले नहेरेर कसले हेर्छ र होइन?
होइन, तपाईँलाई पनि रनी यसो अल्छी लाग्छ कि लाग्दैन मेरो भ्लग हेर्दा?
लाग्दैन मलाई त।
लाग्दैन?
म अरू अन्त आयो भने पनि अरूको ब्लग पनि हेर्छु म होइन।
तपाईँलाई लाग्दैन भनेपछि उहाँहरूलाई पनि मेरो भिडियो हेर्नु हेऱ्यो उहाँहरूलाई पनि लाग्दैन जस्तो लाग्छ मलाई, किनकि हाम्रो मम्मी सुपरस्टार हुँदै हुन्छ यहाँनिर।
जे पाए त्यही नबोल superstar.
The next day.
Good morning guys, this is the next day होइन। तपाईँहरूले हिजोको भिडियो हेर्नुभएको थियो होला, मैले गुड मर्निङ भने, त्यस पछाडि एकछिन घरको हल्का देखाएँ, त्यस पछाडि भनेको मैले भिडियो गर्दै गरिनँ, त्यसपछि फेरि आज नेक्स्ट डे भइसकेको छ। नेक्स्ट डेमा चाहिँ भनेको अहिले बिहानको ट्याक्क लाएर कति बज्यो भन्दाखेरि ट्याक्क 7:30 ठिक्क भएर रहेछ, 7:33 भएर रहेछ। अनि अहिले चाहिँ म भनेको यहाँ चिया पानीको खाने व्यवस्था गरिरहेको छ। यी यहाँनिर छ हाम्रो तातो पानी, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ एक गिलास। त्यसपछि यहाँ हाम्रो ब्ल्याक टी, ब्ल्याक भन्दा नि रेड टी, रेड टी पो आइरहेको छ, रेड टी रातो चिया छ। अनि यसो ठिकै छ। अहिलेको वेदर देख्न सक्नुहुन्छ, हुस्सु यस्तो केही लागेको छैन, तर एकदमसँग चिसो चिसो छ। हिजो चाहिँ भनेको दिनभरि हिजो दिनमा एउटा घामको किरण देख्न पाइएन, त्यस्तो थियो। हुस्सु चाहिँ फेरि लागेको थिएन, एकदम चिसो थियो, बादलले मात्रै लागेको थियो। तर आज त घाम लाग्छ होला सायद, अहिले नै हल्का हल्का खुलिसकेको छ, सायद घाम लाग्नुपर्ने हो 9-10 बजीतिर त। अनि सो अहिले चाहिँ म रेडी भएर दमक जान आँटेको। एकदम हुस्सु नलाने, एकदम चिसो छ क्या, फेरि बाइकमा यति चिसो हुन्छ कि के भन्नु र, जति लुगा लगाए पनि हुँदैन, कहाँबाट आएको छिर्छ छिर्छ, यता आएपछि त हातको यसबाट छिर्छ नि त, घडी लगाएपछि झन् यहाँ मजाले छोपिँदैन, अनि यहाँबाट छिर्छ यहाँबाट छिर्छ, चिसो भइहाल्छ बाइकमा हिँडेपछि। सो ठिकै छ, सुरुमा चिया चिया खाऊँ, त्यसपछि अब आजको भिडियो चाहिँ सायद कम्प्लिट गरिन्छ होला, कम्प्लिट गराउनै पर्छ। 2-3 कि 3 दिन भइसक्यो भिडियो नहालेको पनि, किनभने बोर लाग्न थाल्यो क्या मलाई पनि, भिडियोमा भ्युज नै छैन, अनि त्यो 1000 1200 आउँछ, अनि बनाउने अल्छी लाग्छ, बनाउँदा बनाउँदै हिजो बनाउँदा बनाउँदै छोडिदिन्छु, त्यस्तो हुन्छ। सो अलिकति सपोर्ट गर्नु पऱ्यो, 2026 नयाँ वर्ष पनि लागिसक्यो, तपाईँहरूको सपोर्ट भएन भने त म त फेरि के गर्नु रहेन गाइस। सो ठिकै छ, सुरुमा दमक पुगेर आउँछु, त्यसपछि आएर हेरौँ है त के के हुन्छ आजको कुराकानीहरू। मम्मी यहाँनिर पूजा गर्दै हुन्थ्यो। मम्मी खै टिका लिएर आउनु न छिटो, टिका लाएर जाउँ भनेको। मम्मीले चाहिँ त्यहाँनिर टिका लिएर आउँदै हुन्छ। Good morning mummy, good morning.
Good morning, good morning छोरा।
बिहान बिहानै नुहाउन चाहिँ कसरी सक्नुहुन्छ तपाईँ? म त सक्दिनँ त।
कस्तो नुहाउन सकिँदैन, जहिले बानी भएपछि
म त हात खुट्टा मुख धुनै यस्तो चिसो लागेर आउँछ, ब्रस गर्ने झन् नुहाउन त बाफ्रे
चिसो बानी भयो त नुहाउने पनि।
बानी हो। म नि त्यस्तो बानी चाहिँ बसाल्नु पर्ने, तर बानी छैन, नुहाउन सकिँदैन, हात खुट्टा मुख धुनै गाह्रो पर्छ, नुहाउन त परै जाओस् होइन। त्यहाँदेखि चिसो पानीले त आम्मामा एकचोटि त परानै जान्छ होला फेरि।
A few moments later.
लगाएछ अहिले चाहिँ भनेको म घर आइसकेको छु। दादाले चाहिँ यहाँनिर के गर्दैछ दादा? ट्याकन टुकुन घरको काम?
घरको काम भयो होइन, त्यसपछि खानासाना बनाउने ओर्ने।
ए खानासाना त मम्मीले बनाउँदै हुन्छ त कि तैँले बनाएको?
यस्तो सक हुने कुरा नगर्न, गर सोध त मम्मीलाई कसले बनायो आज खाना।
ए तैँले नै हो? ए
खानासाना बनाएर गाई बस्तुलाई परसमा हाल्ने, त्यसपछि बाख्रालाई खोले सोले दिने, बाख्रा निकाल्ने, त्यसपछि बाख्रालाई एक लट पर हालिदिइसक्यो क्या। घाँसभन्दा पनि बिहान चाहिँ अलिकति सुक्खा खालको तातो पर हालिदिएपछि भनेको उनीहरूलाई पनि अलिकति भित्र पचन सजिली अलिक तातो बनाओस् न भनेर चाहिँ मैले च्याट्टा हालिदिएको छु।
तातो हुन्छ, तातो हुन्छ।
अब चिलाएको रुपियाँमा आफू नै रामै हान्ने, राम बाख्रा नै यस्तो रामै हानेपछि जाडो यस्तै उस्तै गरेर पठाइन्छ।
बाख्रा पनि राम्रै भएछ।
आज के छ हाम्रो प्लान यताउति केही छ?
आज खासै त्यस्तो केही छैन, प्लान त केही छैन।
केही छ? तातो यसो केही खानेकुरा छ भने भन्नु है।
अनि इन्टरनेसनल न्युजमा भनेको अब भेनेजुलाको प्रेसिडेन्टलाई चाहिँ फेरि अमेरिकाले चिलले चल्ला टिपे जस्तो राति 1:30 टिपेर अमेरिकातिर पठाइदिएछ होइन। अब नेपालको त के कुरा गर्नु, कम्पेरिजन नगर्दा हुन्छ, अलिकति शक्तिशाली देशै हो नि त भेनेजुला भनेको पनि। त्यस्तो शक्तिशाली देशलाई त अमेरिकाले 30 मिनटमा उठाउन सक्छ भने त हाम्रो नेपालको त
मलाई नै उठाएर अमेरिकातिर लगे त हुन्थ्यो।
2-5 मिनट पनि लाग्छ जस्तो मलाई लाग्दैन होइन। अब
अनि अब भेनेलुजाको कि भेनेलुजाको कहाँको चाहिँ उठाएर लगेर 30 मिनट, मलाई पनि उठाएर लगेर अमेरिकातिर छोड्दै त कति राम्रो हुन्थ्यो यहाँ।
त के हो त अनि, त के हो त देशको के हो एउटा नागरिक त अनि भेनेजुलाको त प्रेसिडेन्ट देशको सबैभन्दा ठुलो मान्छे, देश चलाउने मान्छेलाई त्यो पनि कहाँ भन्नु न, देशको सबैभन्दा सेफ ठाउँमा बसेको मान्छेलाई 30 मिनटमा उठाउने भनेपछि त अनि कडै हो।
म नेपालको नागरिक हो, एकदम स्वच्छ नागरिक।
अमेरिकालाई मैले शान्तिलो देश त सोचेको थिइनँ, तर यो देखेपछि त झन् कडै रहेछ भन्ने प्रमाणित गरायो।
मलाई पनि कुनै देशले उठाएर लगेर छोड्दै त हुन्थ्यो, के गर्नु लग्दैन। के गर्नुपर्छ लग्नको लागि भन् त?
त्यो त हातकडी लाएर त लगेको त देशको कब्जा गरेको त
होइन, म चाहिँ अर्कै देशमा लगेर छोडिदिनु क्या, त्यसपछि चिलमा गर्न छोडिदिनु।
त्यस्तो मिल्दैन, त्यस्तो त कसैले पनि लाँदैनन् भाइ। मम्मी तपाईँले खाना बनाउनु भएको होइन? ए म त तपाईँ त्यहाँ किचनमा हुनुहुन्छ नि, मम्मीले बनाउनु भएको होला भनेको त, दादाले अरे त खाना त अनि।
आज उसले बनाएको। मैले घर बढाएँ, आँगन बढाएँ, सफा गरेँ।
आज मैले हो, तपाईँले चाहिँ सफा गर्नुभएको। आज मेरो ओछ्यान पनि ट्याक्क म आउने बित्तिकै मिलाइदिइराख्नु भयो, त्यो चिटिक्क परेको छ। छक्क परेँ दादाले गर्यो कि भनेको, तर दादाको त कुनै हातै छैन त्यसमा, अहिलेसम्म कहिले मिलाएकै छैन, मम्मीले नै होला भनेर पक्कै पनि मैले सोचिरहेको थिएँ, तर हो रहेछ, मम्मीले मिलाउनु भएको रहेछ। ल धेरै धेरै धन्यवाद ओछ्यान मिलाइदिनु भएकोमा।
ल तेरो ओछ्यान जहिले त मिलाइदिएको हुन्छ नि मैले नि।
अहिले फेरि म गर्मीमा चाहिँ मिलाइरहन्थेँ, जाडोमा चाहिँ उठ्नै गाह्रो हुन्छ, उठो सुइया चल्थ्यो अनि आउँदा ओर्दा भनेको त्यस्तै हुन्छ नि, ए भरे बेलुका सुति त हाल्यो त्यसमै भनौँ,
अनि आफू सुतेको ओछ्यान छ थपक्क उठ्ने ठ्याक्क मिलाइ पो हाल्नुपर्छ, त्यस्तो छोडेर जानुहुन्छ?
अल्छी लाग्छ उठाउन।
अल्छी लाग्छ, कस्तो अल्छी लाग्छ। एउटा सिरक एउटा ब्ल्याङ्केट हुन्छ, सरक्क पट्याएर जानु।
सरक्क पट्याएर जानु। अनि मैले भनेको लुगा सुकाएको यहाँ 2 दिन भयो होला धोएर जस्ताको त्यस्तै छ नि, उठाउन भ्याइँदैन, बेलुका बिर्सिहालिन्छ क्या, के र के गर्दा गर्दै उठाउन ट्याक्क बिर्सिन्छ। त्यही भएर है देख्न सक्नुहुन्छ लुगाहरू जस्ताको त्यस्तै छन् यहाँनिर, 2 दिन कि कति दिन चाहिँ भयो होला, आज चाहिँ सायद उठाउनुपर्छ होला।
यहाँ ल्याएर सुकाएको भए हुन्थ्यो, उहीँ चिसामा छोडिदिइरहेको हुन्छ, झन् शीतले चिसाले भिजेर
हो अस्ति पहिला पहिला म बिर्सिन्थेँ क्या, बेलुका ए उठाउँछु भन्दा पनि चिसो भइसकेको हुन्छ, शीत परिसकेको हुन्छ, अनि त्यहाँदेखि के उठाउनु, भोलि घाम लाग्छ भोलि उठाउँछु भन, त्यतिकै त्यतिकै
भोलि पनि बिर्सिन्छ, अनि पर्सि उठाउँछु भन्नु, पर्सि पनि बिर्सिन्छ।
2-4 दिन चाहिँ मेरो लुगा त्यत्तिकै सुकिरहेको हुन्छ त्यहाँनिर।
हिजो उठाउन गएको चिसै थियो, अनि ती छोड्दै अब आज चाहिँ उठाउनु पर्छ नि भरे,
आज चाहिँ उठाउनुपर्छ, फेरि त्यहाँ बिग्रिन्छ।
बेलैमा उठाउनु भरे चाहिँ।
रातभरि शीतले उयो गर्दा त झन् लुगा मक्किने सम्भावना हुन्छ, त्यही भएर आज चाहिँ म सायद उठाउँछु होला। सो अब एकछिन भनेको खानासाना खानुपर्ने हुन्छ। खाना पाएको नि होइन, खाना कति बेला खाने?
अब डेडी आएपछि कहाँ जानुभएको रहेछ? डेडी हुनुहुन्न?
ल जाडो कतिको छ आज?
ठिक ठिकै छ, हावा चलिरहेको छ,
हुस्से चाहिँ लागेको छैन तर चिसो चिसो छ नि।
हावा आइरहेछ नि त, त्यही भएर चिसो भएको छ।
ठिकै छ,
अलिअलि काम गर्नुभन्दा जाडो हुन्छ नि, यहाँ काम नगरिकन बस्दा चाहिँ जाडो हुन्छ।
काम गर्नु नगर्दा चाहिँ जाडो हुन्छ। हिलो डुलो यताउता बलको कामहरू यताउता गऱ्यो भने तातो हुन्छ।
अब 15 दिन छ,
हजुर
अब 15 दिन छ बस्नलाई, अनि काम भट्टाभट्टी हुन्छ।
ए 15 दिनपछि चाहिँ अनि ए काम चाहिँ हुन्छ 15 दिन पछाडि। तोरी यहाँ देख्न सक्नुहुन्छ, तोरीको फुलहरू सबै झरिसकेका छन् हाम्रो। यो किताको तोरी अब 15 दिन जतिमा चाहिँ पाकेर उखाल्ने बेला पनि हुन्छ। खानासाना सब कुरा खाइसक्यो। त्यस पछाडि भनेको हाम्रो चाहिँ यहाँनिर पुरै मेहफिल मिटिङ बसिराख्नु भएको छ। डेरी त्यहाँ, मम्मी यहाँ, दादे टेकु पनि छ।
घाम खोजेको खोइ घाम।
के को मिटिङ हौ, त्यतिकै गएर बसेको नि।
जे अनि मिटिङ,
गफ
पारिवारिक मिटिङ। कस्तो छ पारिवारिक मिटिङ?
मिटिङ भन्दा नि अब 5-6 वर्षमा एउटा गाई हटाइयो, अर्को गाई खोजेको भेट्दिनँ, अनि सुर्ता लागेर बसेको। वस्तुको नाममा उति नै दुईवटा छन्।
अस्ति तपाईँहरूलाई भनेको थिएँ मैले, एउटा हाम्रो कालो गाई थियो नि त, हो त चाहिँ बेचेको, अनि यहाँ एउटा गाई फेरि चाहिरहेको छ, त्यही भएर चाहिँ गाई अब भने जस्तो एकैचोटि कहाँ पाइन्छ त
2 दिन भयो हिँडेको हिँडेछु,
हो,
छैनन् कतै पनि।
हो।
पिर लागेको छ मलाई त, मेरो बुढो गाई बेचेर डेलले गाई नहुँदा शून्य भइरहेको छ।
अहिले जाडोमा गाई नै ब्याउँदो रहेन रहन हौ,
थला पनि खुल्ला भइरहेको छ त्यहाँ एउटाको।
ल्याउनुपर्छ 7-8-10 दिनभित्रमा।
अनि माघ कति गते 13 गते 4 महिना हुन्छ यो गाई
हिमाल सरको के छ खबर?
के छ?
तुलाएको,
ठिक छ?
ठिक छ।
4 महिना।
टेकुको एकदम ठिक छ।
मेरो ठिकै छ।
टेकुले 4वटा गाई पालेको छ दुध दुने खालको।
हो टेकु चारवटा?
दुध बेच्छन् 20 लिटर।
ए घाँस पराल गर्छस्?
20 घाँस पराल गर्छ।
अनि गर्छु म।
परालको लागि सँगसँगै गाडी हो, ठेला गाडी उसको भनेको।
टेकुको गाडी उसकै हो त्यो।
पर्ला हाल्ने, गोबर फ्याल्ने, उसको गाडी कहीँ जाँदा छोड्दैन, यहाँ आउँदा नि छोड्दैन, घर जाँदा छोड्दैन, पल्लो गाउँ जाँदा छोड्दैन। टोइलेट जाँदा के गर्छ भन्दा भाइ?
कहाँ?
टोइलेट जाँदाखेरि
गाडी छेउमा राख्छस्?
होइन, लग्दिनँ नि।
लग्दिनस्? ए टोइलेट जाँदा चाहिँ छोड्दो रहेछ, नयाँ छोड बस्दैन अरे,
कहाँ टोयलेटभित्र पस्छु गाडी लिएर?
पस्दैन। किचनमा खाना खाँदा
बस्दैन कि किचनमा पस्छ गाडी नै?
किचनमा पस्छु।
अलिअलि पस्छ।
अलिअलि पस्छ, अलि अड्किन्छ, अलिअलि पस्छ।
अलिअलि बस्छ।
ल घाम नलागेर एकदमसँगले हामी यहाँ घाम खोज्दै बसिरहेको छौँ। यो त अलिक तातो तातो हुन्छ नि त, उता घरपट्टि भनेको झन् चिसो हुन्छ।
तोरीलाई दबाई नै हान्नु पर्ने, घाम लाग्दैन।
तोरी त फुल झरिसकेका छन्। पर खेतको त्यो तोरी नफल्ने नै भयो।
घाम लाग्नु पर्दैन त, हालिदिउँ नि।
पर 7000 खर्च भएको छ, 10 किलो जति फल्छ होला, यहाँ चाहिँ 4-5 मन फल्छ।
अहिले 12:30मा चाहिँ हल्का घाम हो कि हो कि जस्तो देखियो, त्यही भएर यहाँनिर हामी बसिरहेको छौँ। मम्मी यहाँ के गर्दैछ भन्दाखेरि नङ काट्दै हुन्छ। घाम लागेको थियो त, खोइ त अनि घाम फेरि हरायो त हामी
घाम हरायो फेरि एकछिन झुलुक्क झुल्केका थिएँ, फेरि गएँ कता गएँ गएँ।
कता गयो कता गयो। ए आउँदैछन्, हल्का बिस्तारै बिस्तारै खोलिँदैछन् घाम। यस्तो जाडो छ कि भित्र बस्न पनि पुरै जाडो छ। अनि अहिले फेरि लाइन पनि छैन क्या, अनि अल्छी लागेर के गर्नु के गर्नुहुन्छ। मैले नि अघि नङ काट्नु पर्ने थियो, नङसङ काटेँ यसो। अनि हाम्रो भाइ पनि आइसकेको छ।
हाई।
बोर्डिङ छुट्टी भयो?
अँ, अहिले भरे इक्जाम दिएर आएको।
इक्जाम हुँदैछ। कहिलेदेखि? हिजोदेखि हो?
अँ, हिजोदेखि।
ल ठिक छ। कतिमा पो त?
6मा।
6मा। स्कुलको फर्स्ट होइन बोर्डिङको? 6को सेकेन्ड भनेपछि कडा छ केटो।
सेकेन्ड हो।
मान्छे हेर्दा जिरो जिरो छ तर पढाइमा कडा छ केटो। सेकेन्ड भनेपछि त अनि कडै हो नि त। हामी अब कहाँको 18 19 20मा हिँड्थ्यो, केटो सेकेन्ड भनेपछि त कडै मान्छे पऱ्यो। अनि सो आज भनेको सोमबार पनि रहेछ, बजार पनि जानुपर्ने छ। यसो सागसब्जी लिन जानुपर्ने छ कि छैन?
के सब्जी ल्याउँदा घरमै छ जति साग सब्जी,
जति छ
जे खाए पनि छ, बेथु खाए पनि छ, लट्टे खाए पनि छ, रायोको साग खाए पनि छ, तोरीको साग खाए पनि छ।
बेथु मात्रै त खाँदा भएन नि त। अनि यसो मुख फेर्नु पऱ्यो नि त, मुख फेर्नु परेन।
के फेर्नु त, बजारमा त्यही रायो र तोरी आउने हो।
च्याउ स्याउ के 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 ल्याउनु पऱ्यो के?
कति खानु, च्याउ पनि दिक्क लाग्छ।
लाइन छ कि छैन?
लाइन छैन आज, बिहानदेखि लाइन छैन।
ए।
बिहानदेखि भन्दा नि हिजो बेलुकै रातिदेखि कति बजीदेखि थिएन लाइन।
होइन, बिहान 8 बजीदेखि
ए बिहान 8 बजीदेखि हो। दिइहालेँ थियो म फेरि एउटा दिइहाल्छु नि त।
8 बजीदेखि लाइन गएको, अहिले कति 2 बज्न आँटिसक्यो होला, आउँदैन कहाँ गयो।
2 होइन 12:30 जति भयो। अहिले चाहिँ हाम्रो भनेको चिया खाने बेला भइसकेको छ। ट्याक्क लाएर मम्मीले यस्तो मिठो दामी चिया लिएर दिनुभएको, टेस्टी टेस्टी। पिरो लाउनु भयो नि त्यो मरिच कि के भयो
पिरो सबै गुलियो सबै लगाएको छ, पिरो गुलियो मरिच तेजपत्ता सबै लगाएको छ।
त्यो बिना फेरि अलिक रुच्दैन क्या। त्यो पिरो भयो भने चाहिँ यो जाडोमा, यो जाडोमा फेरि यो अलिक पिरो पिरो भयो भने चाहिँ खाना नि एकदम जिब्रोले लास्टै स्वाद पाउँछ क्या।
खाइयो त कस्तो छ, खाने कुरो हुँदैन, त्यही तँलाई मिठो लाग्छ।
अनि यो जाडोमा चिया चाहिँ मलाई दिनमा 4 चोटि बिहान म बिहान बेलुका राति राति दिँदा नि खान्छु कि म चिया चाहिँ यस्तो मिठो लाग्छ कि के भन्नु है।
त्यही चिया खाएर सुकेको त
पहिल्यैदेखि खाने बानी छ। झन् पहिला त भनेको म खाना खाएर बेलुका राति 10 बजीसम्म खान्थेँ चिया, गएर पकाएर एक्लै भए नि। त्यस्तो हुन्छ घरमा अरू त्यस्तो खासै कोही खानुहुन्न, डेडी खानुहुन्छ। दादे पनि छ भने छ, छैन भने छैन, उसलाई त्यस्तो मतलब लाग्दैन। डेडीलाई चाहिँ एकदम चाहिन्छ, त्यसपछि मलाई नि बिहान पनि खाने बानी थियो। अस्तिदेखि मम्मीले बिहान त खाने बानी हटाइदिइहाल्नु भयो, पानी र चिया मात्रै हुन्छ, त्यो अर्को रातो चिया हुन्छ, ठिकै छ। त्यति हुँदा पनि बिहान केही भएन नि त, अब त्यो खायो भने खै के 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 हुन्छ मम्मी, अल्सर सल्सर कता कता के के हुन्छ चियालङले भन्नुहुन्छ बरु। अनि ठिकै छ बरु तातो पानी नै खाँदा हुन्छ।
ग्यास्ट्रिक हुन्छ भनेको हो त, अल्सर हुन्छ।
ए ग्यास्ट्रिक स्यास्ट्रिक हुन्छ कता के हुन्छ भन्नु थाल्नुभयो। अनि खाना पनि रुच्दैन रहेछ क्या धेरै, बिहानै बिहानै त्यो चिया खायो भने म खानै नखाने क्या, अब पिटिक्कै खानै खान मन लाग्दैन थियो बिहानको। अनि त्यही भएर चाहिँ अहिले भनेको हामी दिउँसो मात्रै दुध लगाएको चिया खान्छौँ, नत्र बिहान भनेको रातो चिया र एक गिलास पानी। ल खामै त जाडोमा तातो तातो चिया। तपाईँहरू पनि जाडो छ, कतिको जाडो छ, सबजनाले चिया सिया आगो सागो बालेर भए नि जाडो चाहिँ मनाउनु पर्छ है। आगो नबालिकन जाडो मनाइँदैन। हाम्रो भनेको बिहान बेलुका जहिले चुल्हामा आधी घन्टा आधी बस्ने काम हुन्छ, त्यसपछि चिया खाएर मस्तीसँगले जाडो मनाइरहेछ। घाम अहिले फेरि छैन नि, घाम त कता गयो कता गयो, अघि छिसिक छिसिक दुईचोटि त देखिएको थियो, त्यहाँदेखि अहिले छैन।
ल गाइज, म भनेको चाहिँ भर्खर उठेर यहाँ बसिरहेको छु, मुख सुख खाएर चिया खाइसकेँ मैले होइन। अनि हाम्रो भनेको खाजा भनेको फेरि यहाँ इस्कुस आइसकेको छ, चट्टसँगले देख्न सक्नुहुन्छ यहाँ यस्तो दामी सिङ्गा सिङ्गा इस्कुस।
सिँगा सिँगै हान्ने।
यो फेरि एकदम छिप्पोड इस्कुस छ कि खान सही आउँछ क्या यस्तो छिप्पोड इस्कुस चाहिँ। अनि फेरि आज भनेको म कहाँबाट सुते सुते गाइज होइन, कहिले नसुत्ने मान्छे, जाडो एकदमसँगले बढेछ। मेरो पालो भनेको दुईवटा सिरक, एउटा त्यो सानो खालको भित्रबाट ओढ्ने, तिनवटा अर्कोबाट ठुलो ब्ल्याङ्केट गरेर पाँचवटा त्यो ओढेर सुत्दिएको। यस्तो पुरै हिटर जस्तो भएछ, पुलुक्कै निदाइगएछ, पुलुक्कै निदाइगएछ। अहिले उठ्दाखेरि लगभग 3 बज्न आँटेछ। अनि चिया सिया खाएर भनेको अब खाजा खानुपर्ने हुन्छ। अनि काम चाहिँ कता जाने, बजार जाने?
आज खोइ अब मम्मीलाई जाउँ भनेको होइन, घरकै सब्जी खानुपर्छ भनेर खानुभयो। सागसब्जी नै अब घरमा टन्नै छ नि त, यता बेथुहरू रायो सायो सबै छ।
होइन होइन, अलिकति ल्याउनुपर्छ, बजारको ल्याउनुपर्छ। साह्रै साग खाँदा खाँदा मलाई साह्रै मन भइसक्यो।
इस्कुस चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो दामी यो तरुल जत्तिकै चाहिँ इस्कुस गुलियो छ, मिठो न मिठो है। फेरि बोक्रा पनि सरक सरक आइरहेको छ है, यस्तो सरक्क यो त नि के भन्नु,
इस्कुसको जरो जस्तो रहेछ क्या यो, इस्कुस हो तर जरो जस्तो मिठो रहेछ क्या यो।
स्कुलको जरो जस्तै हो।
एकदम मिठो रहेछ। इस्कुस नखाएको इस्कुस नखाएको पनि निकै भएको थियो।
छिप्पिएको छ नि त, छिप्पिएको छ।
फेरि म खासै मिठो त लाग्दैन, तर आज मैले खाएको जाडोमा भएर होला एकदम मिठो लागिरहेको छ मलाई नि। गुलियो गुलियो छ, टेस्टी छ एकदम। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ नि, हाम्रो यहाँनिर खोले पकाउने काम भइरहेको छ एकदमसँगले। खोले पकाउने आगो ताप्ने भनेको यी बिहान बेलुका चाहिँ हाम्रो खोले पकाउँदा भनेको यहाँ खोले रुङ्न प्रायः एक दुईजना बसिराख्नुपर्छ होइन, हामी तातो हुन्छ नि त यहाँनिर। मम्मी त्यहाँ टिकटक हेर्दै यहाँनिर खोलेमा आगो लाउँदै हुन्छ। यो खोले भनेपछि अब दिइहाल्नु पर्ने हो यिनीहरूलाई, गाईबस्तुलाई तातो तातो खोले बनाएर दिनु पऱ्यो नि। त्यस्तो जाडो छ होइन, घाम पनि लाग्दैन मान्छेलाई नि यति जाडो हुन्छ, गाईबस्तुहरूलाई पनि पशुहरूलाई कति जाडो हुन्छ, उनीहरू बोल्न पो सक्दैन नि त, डुवा डुवा गरेर कराउँदैछन् भनेर। फेरि यता टिकटकको भूत चढेको छ उसलाई, अघिदेखि कान्छीमा राम्रो के राम्रो भन्छ। यो दियो डान्सले केटाले, आट कडै दियो कडै। लु लु भयो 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 भयो। अनि सो आज बजार जाने भनेको थियो, बजार चाहिँ गइएन। अब मम्मी पनि
यस्तो भयो क्या, यस्तो भयो गाइस, के भयो भन्दा नि मलाई लास्टै चिसो भयो होइन, अलिकति जिउलाई एक्सर्साइज नदिकन भनेको यो चिसो हराएन, जाडो हराएन। त्यस कारणले गर्दा अब म टिकटकमा लागिसकेँ। टिकटक युट्युबमा एकदमसँगले मैले न्यु इयरदेखि मोबाइल तरिकाले लागेको।
लागेको छ। अनि हामी बजार जाने भनेको थियो, फेरि बजार चाहिँ होइन अब सागसब्जी यही चाहिँ अर्को हप्ता जाउँला भन्न थाल्नुभयो मम्मीले। अनि जाडो पनि एकदम चिसो छ नि त, त्यही भएर होइन लु नि त लु भनेर अनि अर्को हप्तातिर जाउँला बजार। अब हाम्रो काम भनेको यहाँनिर गाईबस्तुलाई खोले पानी, बिहानलाई खोले सब कुराहरू गर्नुपर्ने छ। सो आजको भिडियो नि अब यतैतिर इन्ड गर्नु होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो? 2 दिनको भिडियो है त यो, फेरि अब यो भिडियो हाल्दा भनेको 3 दिनपछि मात्रै भिडियो हालिन्छ। कस्तो के भयो बिर्सिनु भएको छ कि छैन? सागर भ्लग्स है मेरो, सबैजनाले सब्सक्राइब गर्नु होला। 2-3 दिन भिडियो नहाल्दाखेरि नबिर्सिनु होला। So thank you so much guys, bye bye.